पहिला हामी गुरुङनी सिस्टरको यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुरा गर्नेछौँ है साथीहरू।
ओ, यो बोकाले झन्डै मलाई मार्यो है। यो बोका हेर्नु न, यो बोका कस्तो डेन्जर बोका रहेछ यो त।
त्यसै बोका भनेको त होइन रहेछ गाइस। यो बोकाले त त्यो आमालाई छुनै दिएन त्यो बच्चालाई, कस्तो रिस उठ्दो। अब यो बोकालाई काटेर खानुपर्छ यार, तर म खाँदिनँ। कस्तो रिस उठ्छ मलाई त बोकालाई देखेर।
हँ? बोका के यो बोकाले?
उहाँले यसरी भिडियो अहिले चाहिँ डेली भ्लग बनाउनुहुन्छ होइन, थोरै राखे पछि फेरि हेर्न सक्नुहुनेछ, अरू पनि छ उहाँले बोलेको साइडहरू होइन। पहिला चाहिँ हामी यति कुरामा चाहिँ के कुरा गरौँ भने उहाँले बोलेको कुरा एकदमै इरिटेट लाग्यो रे मान्छेहरूलाई, छ्या कस्तो उच्छृङ्खलपन देखाएको रे, कति छुच्ची भएको रे, कति बोलेको बोलेकै ननस्टप बोलेको रे, यति धेरै बोलेको मनै परेन रे, ह्यान त्यान भनेर मान्छेहरूले विभिन्न खालको उहाँलाई चाहिँ कमेन्टमा के गाली गलौज गरिरहेका छन् होइन। मैले नबुझ्या कुरा, भ्लग भनेको नमस्ते ढोक दिया भनेर राख्ने कुरा त होइन नि त होइन। उहाँले पहिला इटिङ च्यानल चलाउनुहुन्थ्यो, त्यो खाना खा नमस्ते छ्याजलो दर्शन झोरले गरेर ल म खाना खाएँ ल हजुरहरू हेर्नु होला भने जस्तो होइन नि त। भ्लग भनेको के हो त? भ्लग भनेकै बोल्ने हो, देखाउने हो, कहाँ के भइरहेछ। अनि त्यो कुरा बुझ्नु छैन के अरे आफ्नो लोग्नेको बारेमा भन् रे, तँलाई लोग्नेले छोडेको रे, तेरो त बोयफ्रेन्ड छ रे होइन, त यसरी हिँडे कि उस्तरी हिँडे कि, हामीलाई त छ्या कस्तो इरिटेट लाग्यो रे, मनै परेन यो बोलेको भनेर यस्तो के साँच्चै भनेको उहाँ सिस्टर यसरी ओपनली होइन, उहाँको यो साइड पनि रहेछ, रियल साइड भनेको त डेली भ्लगमा देखिने कुरा हो नि त होइन। उहाँ कसरी उठ्नुहुन्छ, कसरी बस्नुहुन्छ, कसरी मान्छेहरूसँग बोल्नुहुन्छ, कसरी व्यवहार देखाउनुहुन्छ, स्याड भएको समयमा चाहिँ कस्तो उहाँको व्यवहार हुन्छ, खुसी समयमा चाहिँ कस्तो व्यवहार हुन्छ भनेर देखिने त हो। डेली भ्लग भनेको त्यही होइन, हो नि त। अनि अब हामीले पहिला अब उहाँले इटिङ गरेको मात्र देखिन्थ्यो, अहिले चाहिँ डेली भ्लग राखिराख्नु भएको छ। छोटो समयमा कति धेरै प्रगति गर्नुभएको छ, सबैजना साथ सपोर्ट दिनुभएको छ। तर केही मात्रामा चाहिँ मान्छेहरूले उहाँलाई एकदमै झिझोलिरहनु भएको छ क्या, छिचोलिरहनु भएको छ। उहाँको मानसिक स्थितिमा चाहिँ अलिकति धक्का पुग्ने खालको कमेन्ट्सहरू पास गरिरहनु भएको छ क्या। उहाँको ब्रडमा हेर्ने हो भने यस्तो यस्तो कमेन्ट्स छ है, इरिटेटिङ छ रे, साउन्ड भोइसै मन परेन रे, कति बोल्या रे, कति चञ्चलेपन देखाएको रे, उमेरले बुढी भइसक्यो रे, के हो पारा रे, यो रे त्यो रे त्यो रे त्यो रे के। उहाँको हस्बेन्डसँगको सम्बन्ध जेसुकै होस्, उहाँले भ्लग बनाउँदै हुनुहुन्छ, राम्रो लागे हेर्नुहोस्, नराम्रो लागे नहेर्नुहोस्। उनले कसैको चरित्र हत्या गरेको छैन, कसैलाई गाली गलौज गरेको छैन, कसैलाई चाहिँ कुट्न गएको छैन, पिट्न गएको छैन। आफू जहाँ हिँड्यो त्यहाँ म यो ठाउँमा छु, यो खाँदैछु, यो हेर्नुहोस् न, यस्तो भयो भनेर उहाँले देखाइरहनु भएको छ होइन। डेली भ्लग भनेकै त्यही हो क्या साथीहरू। कसै केटासँग हिँड्नै नहुने हो र? कस्तो खालको विचार हो तपाईँहरूको, कस्तो खालको सोचाइ हो? अब लोग्नेले छोड्यो रे, बोयफ्रेन्ड बनाएको होला रे, त्यही भएर चाहिँ लोग्नेले छोड्यो होला रे, ब्ला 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 भनेर बिचरालाई यति धेरै मानसिक तनाव दिएको क्या। त्यही भएर मलाई कस्तो सोझी लाग्छ क्या यो गुरुङनी बहिनी होइन। अहिले इटिङ च्यानल अलिकति कम कम उयो आइरहेको छ, केही समस्या होला होइन, उहाँले कति के कुरा आफ्नो जीवनमा भोगिरहनु भएको छ होला, कति गाह्रो फेजमा हुनुहुन्छ होला होइन। त्यही पनि मान्छेले ठ्याक्क त्यो पोइन्ट पक्रिन्छ क्या, कतिखेर चाहिँ यो कमजोर भएको छ, कतिखेर चाहिँ यसलाई हामीले दबाउनुपर्छ, थिच्नुपर्छ, कसरी चाहिँ डाउन पार्नुपर्छ, हामीले यति लेख्यो भने यसले के बोलिदिरहेछ भन्ने सोच्दा रहेछन् कि के सोच्दा रहेछन् है। मान्छेहरूले यस्तो ट्रिगर हुने खालको कमेन्ट्स पास गरिदिन्छ, बिचरा यति मानसिक तनाव दिने क्या। त्यही पनि अब उहाँले भन्दै हुनुहुन्छ होइन, मलाई किन यस्तो गर्छ, मेरो भाग्य नै यस्तो हो कि के हो कसो हो, छोरी मान्छेले नै गिराउन खोज्ने भनेर भन्दै हुनुहुन्थ्यो क्या। उहाँको भिडियो कसले हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। मलाई चाहिँ साह्रै नराम्रो लाग्यो होइन गुरुङनी बहिनीलाई यस्तो बिहेभियर देखाएकोमा। र कसैको बिगारिदिएको छैन, कसैको चोरिदिएको छैन साथीहरू, यसरी प्लिज नभन्नुहोस् के। उहाँको रियल साइड भनेकै त्यही हो नि त। हामी त मुखमागमा ए त्यो यति खाएँ ल भन्ने मात्र देखाएको थियौँ, उहाँ रियलमा कस्तो हुनुहुन्छ भन्ने कुरा त अब उहाँको डेली भ्लगबाट थाहा भइरहेको छ नि त होइन। ए उहाँको यो साइड पनि रहेछ, रमाइलो गर्ने साइड पनि रहेछ, यसरी बोल्नु हुँदो रहेछ, यसरी चाहिँ हिँड्नु हुँदो रहेछ, यसरी साथीसँग व्यवहार देखाउनु हुँदो रहेछ भन्ने कुरा हामीले देख्न पाइरहेका छौँ नि त होइन। सो इन्जोय गर्नुहोस्।
र अरूलाई खसाल्ने काम नगर्नुहोस्। Thanks for watching this video, guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नराम्रो काम कहिले पनि नगर्नुहोस्। कसैको लागि बुराइ सोच्नु पनि पाप हो, होइन? त्यही भएर चाहिँ आफ्नो लाइफमा व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ पनि रहनुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। हजुरहरूको दिन शुभ बितोस्। के बोली।